इबी लिएको यो केपी ओलीले। तँलाई उसलाई हान्दैन जुत्ताले, अब कुन दिन पर्छ कुन दिन तँलाई जुत्ताका जुत्ता हिर्काएर ल्याउँछ, पक्र हेरिराख्नुहोस्, त्यो दिन आउँछ। देश बिगार्ने काम साँच्चै बनाउने पुलिसले जसोसुकै मलाई आएर समातेर ल्याउँछ। बिगार्ने काम चाहिँ राजाले होइन, यो गृह मन्त्रालय गृह प्रशासनले बिगारेको। यिनीहरू सबै दलाल हुन्, जनताको लागि गर्यो के?
दर्शकवृन्द नमस्कार। आज हामी व्यवसायी पुष्पलाल श्रेष्ठसँग उहाँसँग छौँ हामी। उहाँ आफैमा पानी व्यवसाय हो र देशको राजनीति, देशको चिन्ता गर्ने व्यक्ति पनि हो। अहिलेसम्म उहाँले देखेको देश कस्तो छ र कस्तो भइरहेको छ हाम्रो देश। हाम्रो देशमा युवाहरू पलायन भएका छन्, नेपालमा बस्न सक्ने वातावरण छैन। त्यो सँगसँगै अहिले पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी नेकपा एमालेमा फर्किने चर्चा चलिरहेको छ। उहाँले यसलाई कसरी हेरिराख्नु भएको छ र यो पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी फर्किनु राम्रो या नफर्किनु के हो, उहाँको विचारमा के लाग्छ? आज यी विविध विषयमा हामी कुराकानी गर्छौँ। नमस्कार, स्वागत गरेँ।
नमस्कार।
आराम हुनुहुन्छ?
एकदम।
पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी नेकपा एमालेमा फर्किने हल्लै हल्लाको बीचमा नेकपा एमालेको केन्द्रीय कमिटी बैठकले चाहिँ उहाँलाई आउन नदिने 8वटा आधारहरू तय गरेको छ। उहाँलाई नेकपा एमालेको कार्यकर्ता अथवा नेकपा एमालेको नेता बन्न लायकको छैन भनेर उदाहरण गरेको छ। केपी शर्मा ओली र विद्या भण्डारीको किन यो वाकयुद्ध सुरु भइरहेको छ, के देख्नुहुन्छ तपाईँले? त सङ्गत पनि गरेको, कता कता नजिकबाट देखेको धेरै पुरानो व्यक्ति, के हो भन्दैनस् त?
सबैभन्दा पहिला त नेकपा एमाले, केपी ओली भनौँ, माधव नेपालै भनौँ, यिनीहरू सबै मिलेर नेपालको जनतालाई उल्लु बनाइरहेको छ।
सबै मिलेर
सबै मिलेर उल्लु बनाइराखेको छ। जहाँसम्म लाग्छ, अब तपाईँ विद्या भण्डारीको कुरा गर्नुभयो, विद्या भण्डारीलाई राष्ट्रपति बनाउने पनि यो केपी ओलीकै खेल हो।
खेल हो।
अब दुई दुई पटक राष्ट्रपति बनिसकेको मान्छे, उसले त धेरै कुराहरू केपी ओलीको बारेमा सबै कुराहरू बुझेरै अब केपी ओलीले के चाल खेल्यो त्यहाँ, त्यो त मलाई त जहाँसम्म लाग्छ यी दुईजनाको अझै मेलमुटो छ। यो एमालेहरू बिमालेहरू भन्ने मान्छेहरू यिनीहरूको विश्वास त बिल्कुलै छैन। यो कम्युनिस्टहरू भन्ने लायककै होइन नि यिनीहरू। यदि कम्युनिस्ट भन्ने लायकका भइदिए भए आज यो नेपालको यो नेपाली जनताले यति दुःख, कम्युनिस्टहरूले भइदिए भए यो यति दुःख पाउने, यति हल्ला गर्नुपर्ने आवश्यकतै थिएन।
भनेपछि यिनीहरू कम्युनिस्टै होइनन्।
मेरो हिसाबले कम्युनिस्टै होइन।
विद्यादेवी भण्डारी पनि कम्युनिस्ट होइन, केपी ओली पनि होइन, प्रचण्ड कोही पनि
कम्युनिस्ट भनेको हुने मान्छेहरूको व्यवहार त्यस्तो हुन्छ, त्यस्तो हुन्छ। म पनि सानो उमेरदेखि कम्युनिस्ट नेताको पछि लाएर म झोछे ओमबारमा बसेर आएको। मेरो एकजना गुरु छ, कति वर्षसम्म म कम्युनिस्ट पनि भनेन, म माओवादीको सल्लाहकार पनि भनेन। हामीलाई हुर्काउने पढाउने सबै मान्छे शान्तादास मानन्धर आज यो संसारमा छैन। उहाँ कम्युनिस्ट भनेको त्यस्तो हुनुपर्छ। उहाँले मेरो लाइफमा मैले देखेदेखि जिन्दगीमा उसले चाहिँ सुट भनेको लाएन, कमिज सुरुवाल एउटा साइकल, त्यतिको भरमा उसले आफ्नो जिन्दगी बितायो। कम्युनिस्ट भनेको त्यस्तो हुनुपर्छ। अब उसैको यिनीहरू सबै दलाल हुन्, दलाल, यिनीहरू सबै दलाल हुन्, यिनीहरू दलालै हुन्।
भनेपछि यिनीहरू को हुन् त भन्नुहोस् त? दलाल।
यिनीहरूले देश बेचेको पनि यिनीहरू हो। यिनीहरूले मिलेरै अब सबैले, सबै सल्लाहकार सबै मान्छेले भनिरहेछ नि, मैले मात्रै भने होइन, सबै मान्छेले भनिरहेछ। सबै मान्छेले महाकाली बेचेको भने यिनीहरूको नच यिनीहरूसँग पैसा कहाँबाट, यत्रो देश बचाउन यिनीहरूले यत्रो यत्रो घर बनाउन यिनीहरूसँग कहाँबाट आयो पैसा? यिनीहरूले दलाली नगरेको भए, यिनीहरूले देश नबेचेको भए, यिनीहरूसँग पैसा नभइदिए भए आज यो के गर्ने, के जनताको लागि यिनीहरूले कम्युनिस्ट भएर के गर्यो के त? अहिलेसम्म दिनुहोस् त एउटा प्रमाण, एउटा राम्रो काम गरेको नमुना दिनुहोस् त। खालि हो होला जहाज ल्याउँछु, रेल ल्याउँछु
भनेपछि अहिले होइन, ठिक छ, हामी त्यहाँ त्यसमा पनि संवाद गर्नेछौँ।
ल्याउँछु भन्ने मात्रै हो।
अहिले जसरी विद्या भण्डारी र केपी शर्मा ओलीको यो जुन युद्ध चलिरहेको छ, यो युद्धमा पनि उनीहरू दुवैजनाको सरसल्लाह भइरहेको छ, मिलोमतो।
मिलेको छ, मिलेको छ, मिलेको छ, डेफिनेटली 100% मिलेको छ। खालि जनताले उल्लु बनाउने बाहेक यिनीहरूले अरू केही पनि गरेको छैन।
केपी ओलीको विरुद्धमा पार्टीभित्र को को छन् तिनीहरूलाई तह लगाउनका लागि विद्यादेवी भण्डारीलाई अगाडि सारेका हुन् केपी शर्मा ओलीले। त्यसो भए
डेफिनेटली यिनीहरूको चालबाजी त्यही हो। यिनीहरूले चाहिँ जसरी भए पनि उनीहरूले फेरि एमालेकै सरकार, यिनीहरूकै हावभावमा सरकार बनाउने, यिनीहरूलाई नै चलाउने योजना बनाएर फेरि चाहिँ यिनीहरू गरेको। अब उनीहरूको चुनाव पनि सायद मेरो विचारमा यिनीहरूको अधिवेशन पनि आउँदैछन्, आउने हो केही दिनपछि।
आउँदैछ।
अब त्यसले पनि बताउँछ। तर मलाई जहाँसम्म लाग्छ यिनीहरूको मेलमिलाप चाहिँ छ, डेफिनेटली छ।
तपाईँले यो भनिराख्दाखेरि चाहिँ फेरि माधव कुमार नेपाल र जुन माधव कुमार नेपालको पार्टी छ नि अहिले समाजवादी पार्टी, त्यसमा चाहिँ विद्यादेवी भण्डारी अध्यक्ष हुने, एमाले पार्टी फुट्ने, प्रचण्ड पनि त्यसमा मिल्ने, कम्युनिस्टहरू एकता हुने भन्ने कुरा पनि हल्ला आइरहेछ नि।
मलाई लाग्दैन कम्युनिस्टहरू एक हुँदैन, यिनीहरू के कहिले पनि हुँदैन, यिनीहरू सब फटाहरू हो, यिनीहरू सब दलाल, यिनीहरूले देश बनाउँदै बनाउँदैन। अब देश बनाउने हो भने युवा हो, युवा अगाडि सर्यो भने देश बन्छ, नत्र त नेपालको जनताले यिनीहरूलाई विश्वास चाहिँ 1% पनि गर्दैन। अब जमाना छैन, यो कम्युनिस्टहरूलाई विश्वास गर्ने ठाउँै छैन। गर्यो के अहिलेसम्म यिनीहरूले भन्नुहोस् त, के जनताको लागि गर्यो के? केही गरेछ र? छैन नि अहिलेसम्म। मैले चाहिँ मेरो अनुभवमा अहिलेसम्म खालि पार्टी हा हो गर्यो, पार्टी भन्यो, यता गर्यो उता गर्यो, देखिहाल्नुभयो, मान्छे बेच्ने, त्यो मान्छे बेचेर आएको पैसाले देश चलाउने, सारा नेपालीहरूलाई ऋण बोकाउने, यो बाहेक त यिनीहरूले अहिलेसम्म त मैले चाहिँ देखेको छैन, बिल्कुल देखेको छैन। यिनीहरूले गर्ला जस्तो मलाई लाग्दैन। हुन त म कुनै पार्टीमा नलागे पनि सानै बच्चादेखि कम्युनिस्ट विचारधाराको मान्छे हो म पनि। मेरो गुरु भनिहालेँ मैले, शान्तादास मानन्धर जस्तो मान्छेको पछि लाएर हामी अब समाजसेवा पनि गरियो, समाजसेवा गर्नु पनि गाह्रै रहेछ भन्ने पनि बुझ्यो।
भन्नुभयो, हो,
अब अहिले 75 वर्षको उमेरमा मैले झन्डै झन्डै 60 वर्ष त मैले यिनीहरूको सङ्गतमा देखिसकेँ।
देख्नुभयो,
राजा पनि कस्तो छ पनि मैले देखेँ, राजाहरूसँग पनि मेरो महेन्द्र राजासँग पनि कुनै बेलामा भेटघाट गरेर बोल्ने मौका पाएँ, दरबारमै म 2-3 वर्ष पनि रहेँ।
भेटघाट भयो।
यिनीहरू आनी बानी सबै थाहा पायो। यिनीहरू दलालहरूले केही गर्दैन।
भनेपछि तुलनात्मक हिसाबले चाहिँ राजा ठिक कि अहिलेका दलका नेताहरू ठिक?
हेर्नुहोस्, मैले देखेको त पहिला मेरो जुन म सानो उमेरमा मैले छँदाखेरि त राजा धेरै त्यति बेला राजालाई मान्थ्यो, धेरै राम्रो थियो। किन भने जनताहरूलाई सुख दुःख हेर्थ्यो राजाले। मलाई थाहा छ, म सानो उमेरमा गरिब जनताहरूलाई सरकारले सस्तो चामल, नुन, तेल, अति आवश्यक वस्तुहरू सरकारले हरेक टोल टोलमा, यो एउटा म अहिले पनि यो कुरा मैले अहिले भर्खर भन्न लागेको, अब आउने सरकारलाई पनि एउटा चेतावनी हो, चेतना हो यो। जनतालाई चाहिने आवश्यकता सामानहरू कमसेकम चामल, दाल, नुन, तेलहरू यस्तो सरकारले यत्रो पैसाहरू ऋण टाउकेर छ सरकार जनताहरूको लागि भनेर साल ट्रेडिङ खडा गरेको छ। कतिवटा साल ट्रेडिङले कमसेकम हरेक एउटा एउटा वडामा एउटा एउटा मात्रै पसल सस्तो मूल्य राखिदिएको भए ए सरकारले केही काम गर्यो है भन्ने लायक छ। म सानो छँदाखेरि मलाई राम्रो राम्रो याद छ, म आफै चामल थाप्न गएको छु।
भनेपछि त्यति बेलाका राजाहरूले चाहिँ चामल सस्तोमा दिन्थे।
बस एकदम होइन, जसोसुकै भए पनि उसिनै चामल त्यति बेला धेरै जस्तो इन्डियाबाट उसिना चामल आउँथ्यो, उताबाट पनि इन्डियामा पनि बेच्थ्यो एकदम सस्तोमा, के जनतालाई एकदम सस्तोमा नुन रेटमा चाहिँ नुन, तेल, मट्टीतेल। अब त्यति बेला त अहिले मट्टीतेलले भात पकाउँथ्यो नि त, अहिले त ग्यास, त्यति बेला त ग्यास स्यास आएको थिएन, मट्टीतेल आउँथ्यो, मट्टीतेल सस्तोमा दिन्थ्यो, नुन, तेल, चिनी अति आवश्यक वस्तुहरू टोल टोलमा एउटा एउटा वडामा एउटा टोलमा त्यो एउटा पसल जस्तो गरेर। यो कुरा चाहिँ अहिलेसम्म इन्डियामा लागू छ। तर हाम्रो खोइ सरकार, यो सरकारहरूमा बस्ने नेताहरू यिनीहरू मान्छे हो कि संसार घुम्छ, इन्डियाको दलाल बन्छ, इन्डियाको सबै देखासिकी गर्छ, तर इन्डियामा के के गरिराखेको छ, जनतालाई के के दिन्छ, के गर्छ बुझ्दैन यिनीहरूले। किन बुझ्दैनन्? किन जनताको लागि के एउटा सिनको केही गरेको जस्तो मलाई लाग्दैन केही पनि। अहिलेसम्म मेरो अनुभवमा, मेरो यो 60 वर्षको अनुभव, म 75 वर्ष भएँ, 60 वर्षको अनुभवमा यिनीहरूले राम्रो काम के गर्यो भनेर मलाई अहिलेसम्म थाहा छैन।
अहिलेसम्म थाहा छ,
अहिलेसम्म थाहा छैन। अब त्यो बाटो बनाउने भनेको कुरा त, राजमार्ग बनाउने भनेको कुरो त त्यो माइनर कुरा हो।
समय सापेक्ष विकास हुने कुरा त्यो भने चाहिँ होइन।
अब मान्छेलाई प्रत्यक्ष रूपमा जनतालाई फाइदा हुने काम के गर्यो? कृषि प्रधान देश भन्यो, न एउटा मल बनायो
कृषि प्रधान देश भनेको छ, अहिले मधेस प्रदेशमा पानी नपरेको कारणले गर्दा उत्पादन गर्नलाई ठप्प भनेको छ होइन।
होइन। अब पानीको लागि त अब आकाशले
त्यसका निम्ति जस्तै नहरहरू बनाउन सक्नु पर्थ्यो
नहर त बनायो नि उही बेला, नहर बनाएर के गर्नु? नहर बनाएर के गर्नु? नहरमा आउने पानी कलेक्सन गरेर ड्याम बनाउनु पर्यो नि। कोसीको पानी जम्मै चाहिँ इन्डिया लिएर गएर गरिरहेछ।
इन्डियाले।
त्यही कोशीभन्दा पर ड्याम बनाएर आफ्नो देशमा ठाउँ ठाउँमा सुरुङ बनाएर पानी ल्याउन सकेको भए त कृषि त हुन्थ्यो नि। अब पानी ल्याउने कुरा त छ त, एउटा मल त आफैले बनाउन सक्ने, यहाँ बगिराखेको मल त कलेक्सन गरेर बनाउन सक्दैन। म त भन्छु यो अहिले हाम्रो बागमतीमा बगिराखेको जुन मल छ, म बेला बेलामा त्यो हेटौँडादेखि हिँडेर आउने बेलामा त्यो बागमतीको छेउछेउबाट आउँछौँ, दिनको हजारौँ केजी चाहिँ एउटा सर्टेन एरियामा हजारौँ केजी मल निस्किन सक्छ। त्यस्तो त्यस्तो वैज्ञानिकहरू हामीसँग छ, सरकारले वास्तै नगरेको भनौँ न।
सरकारलाई यतातिर ध्यान छ र भने कहाँ कति कमिसन आउँछ, कहाँ कति देशमा भ्रष्टाचार गर्ने, कुन व्यक्तिलाई बेच्ने।
हो त्यो मात्रै हो, त्यो त भनिहाल्यो नि, यिनीहरू त पक्कै दलाल, संसारले भनिरहेको छ, खालि यिनीहरूले घुस खाने र दलाल काम गर्ने बाहेक त अरू केही गरेको छैन भनेर सबैले भनिरहेको छ नि। अब यो कति दिन टेक्ने हो यस्तो तालले? अझ त म भन्छु यो शेखर कोइरालाले अहिले सरकार बनाउन खोजेको छ, यो पनि धेरै टेक्नेवाला चाहिँ छैन। खालि अहिले जनताले उल्लु बनाउनलाई मात्रै। अहिले साँच्चै बनाउने हो भने त एक यङ ब्रदरलाई चाहिँ राम्रोसँग ल्याएर
भनेपछि बालेन शाह जस्ता व्यक्तिहरू, रवि लामिछाने जस्ता व्यक्तिहरू आउँदा ठिक।
अब बालेन शाह, रवि शाह, रवि लामिछानेहरू पनि उनीहरूको भित्री आत्मा त हामीले देखेका छैनौँ। अहिले प्रत्यक्ष देख्दाखेरि मान्छेहरूलाई मन पराइराखेको छ, यिनीहरूलाई अनुभव गर्न त मान्छेले पाएको छैन।
छैन।
कोही कसैको भित्र हामी भित्र गएर हामीले हेर्न त सकिँदैन होइन। तर अब जनताले चाहिँ प्रत्यक्ष रूपमा अहिले राम्रो काम गरिराखेको देखिरहेको छ। बालेन शाह भनौँ, जस्तै अब धरा हर्क साम्पाङ भनौँ, जस्तै अब गोपी, यस्तो यस्तो व्यक्तिहरूलाई करिब करिब 15-20 जना भयो भने त हाम्रो देश बनाउन केही पनि गाह्रो छैन।
हर्क साम्पाङ, गोपी हमाल
हाम्रो देशको आँखा किन गाडिराखेका छन् विदेशीहरूले? हाम्रो एउटा खानी चलाउन सकिरहेका छैन, भएभरको खानी जम्मै चाहिँ तपाईँको पहिला म सानो छँदाखेरि मलाई थाहा छ, चोबारमा सिमेन्टी फ्याक्ट्री 25 रुपियाँ 30 रुपियाँमा एक बोरा सिमेन्टी जनतालाई दिन्थ्यो चोबारमा।
चोभारमा।
चोबार त्यो गणेश मन्दिर छ नि, त्यो चोबार गणेशमा, त्यहाँनिरको अब त्यो अहिले सबै भटाभुङ गरेर सिमेन्टी फ्याक्ट्री थियो त्यहाँ। एक बोराको 30 रुपियाँ, मलाई राम्रो थाहा छ, एक बोरा सिमेन्टीको 30 रुपियाँमा उत्पादन गरेर बेच्थ्यो। अब त्यस्तो फ्याक्ट्रीहरू बन्द, हेटौँडाको फ्याक्ट्री बन्द, फ्याक्ट्री बन्द गर्नलाई एक दिन फ्याक्ट्री बन्द गरेर बापत लाखौँ रुपियाँ दिन्थ्यो रे दलालहरूले। यो कुरा सुनेको थिएँ मैले।
त्यो एउटा एकचोटि फ्याँकेको
एक दिन फ्याक्ट्री बन्द गर्ने बेला 1 लाख रुपियाँ बन्द गरिदियो, 1 लाख रुपियाँ तँलाई दिन्छु भनेर बन्द गराउँथ्यो अरे।
त्यति बेलाका दलालहरूले चाहिँ
भनेपछि यो देश चाहिँ यिनीहरूले भनौँ अब सबै चिज भनौँ काङ्ग्रेसले के काम गरेर अहिलेसम्म होइन। अब अलिकति केही समय यिनीहरूलाई दिँदाखेरि त अब न उद्योग भनेको सबै खतम। त्यत्रो हेटौँडा, म हेटौँडामा 10 वर्ष बसेर आएँ, त्यत्रो हेटौँडा रुनु मन लाग्छ मलाई त्यो फ्याक्ट्री देख्दाखेरि। यही बाँसबारी छाला जुत्ता कारखाना थियो। यस्ता यस्ता चिज बेचेर बेच्ने मान्छेहरूले यही काङ्ग्रेस सरकारले यिनीहरूले देश बनाउला भनेर सपनैमा नचिताउनुहोस् के। अब त मिलिजुली सरकार या देशको सबै मान्छेहरू राम्रो राम्रो व्यक्तिहरू, कुनै पनि अब अर्थको डाक्टर चाहियो, कृषिको डाक्टर चाहियो होइन, अब ब्याङ्क चलाउनलाई कमर्सको डाक्टरहरू, त्यस्तै डाक्टरहरू मिलेर मन्त्री सन्त्री भन्नेले उनीहरूले आफ्नो चाहिँ राजनीतिक नचलाइकन देश चलाउने काम उनीहरूलाई दिएर उनीहरूले जनताको गर्यो भने भन्न सकिँदैन, नत्र यिनीहरूले त केही गर्दैन।
ठिक छ, यिनीहरूबाट आशा छैन,
मलाई त बिल्कुल आशा छैन, मलाई त बिल्कुल आशा छैन, एकदमै आशा छैन। मैले भनिहालेँ नि तपाईँको, अब केपी ओलीले चाहिँ जनतालाई म यो गरिदिन्छु, ग्यास दिन्छु, वहाँ दिन्छु, त्यहाँ दिन्छु, रेल दिन्छु भन्यो। अब त्यो उसले चाहिँ आफूले दिनु नसकेको कुरा बोलेर जनतालाई उल्लु बनाएर कति दिन टेक्छ? अब त्यो बाटो साटो बनाए, हामीले देश विकास गरेको छु नि, त्यो बाटो बनाएँ, यहाँ बनाएँ, त्यहाँ बाटो त ऊ महेन्द्र सरकारको पालामा पूर्व पश्चिम राजमार्ग बनाएको थियो। अब यो अर्को राजमार्ग त अब टुक्रा टाक्रीहरू बनायो, त्यो बनायो, उसले बनायो, हाम्रै टाउकोमा पैसा दुनियाँभरको ऋण ल्याएर हाम्रै ऋणको टाउको हामीले बोकाएर त्यो बाटो बनायो। उसले के गर्यो? उनीहरूले के गर्यो? केही गर्दैन यिनीहरूले। यिनीहरूकोबाट मलाई त लाग्दैन, यिनीहरूले गर्दैन।
लाग्दैन देश बन्छ जस्तो लाग्दैन।
खालि अब जनताले खालि सोझा काठमाडौँको समुदाय भनौँ प्रायः नेवारहरू अति सोझा छन्, अति सोझो छन्। त्यही भएर यिनीहरूले चाहिँ यो काठमाडौँ अहिले आन्दोलन गर्नलाई पनि अहिले देखो नि दुर्गा प्रसाईले काठमाडौँको नेवार नआउन्जेल केही पनि हुँदैन। किन आउँछ नेवारहरू? नेवारहरूको लागि के गरिदिएछ यिनीहरूले? त्यसै आउँछ नेवारहरू। ऊ बेला त राजा पल्टाएर राजा पल्टिएको खास गरेर भनौँ राजालाई मन नपराएको कारण मैले अनुभव गरेको छु। मैले अब 75 जिल्लामा मैले 70 जिल्ला घुमेको छु, पहाड तराई दुनियाँभर घुमेको छु म ठेकापट्टा काममा घुमेको छु। देश बिगार्ने काम साँच्चै बनाउने पुलिसले जसोसुकै मलाई आएर समातेर ल्याउँछ। बिगार्ने काम चाहिँ राजाले होइन, यो गृह मन्त्रालय गृह प्रशासनले बिगारेको। तपाईँको गाउँ गाउँमा जानु यति यति गर्छ। म जस्तो शिक्षित व्यक्ति अथवा ट्रेनिङ यत्रो काठमाडौँमा बसेर सबै थाहा पाएको मलाई त लगेर ठुन्न कोसिस गर्छ, चाहिने नचाहिने काम दुःख दिएर। हामी जस्तो देश विकास गर्न जान लागेको हो नि, डडेलधुरामा त म त बाटो बनाउनु गएको हो नि त, त्यो अमेरिकन सरकारको प्रोजेक्ट रहेछ। त्यो बाटो बनाउन जाँदाखेरि हामीलाई चाहिँ जिलेटिन लिनुपर्थ्यो क्या, बमको सामान।
ए अँ अँ अँ
अब त्यो जिलेटिन पड्काउनलाई त्यसै पड्काउनु मिल्दैन, पुलिसहरू चाहिन्छ।
अँ अँ अँ
5 जना पुलिस मैले नि आफैले पालेर राखे।
अँ
अब मसँग कसरी पैसा खाने डाउले अनेक मान्छेहरू उठाएर मलाई समातेर लगेर थुन्ने कोसिस गर्छ। प्रहरी भने त्यस्तो।
प्रहरी भने चाहिँ
मलाई त प्रहरीको नाउँ लिने बित्तिकै त 10 हात पछाडि भाग्छु म। यिनीहरूसँग त सङ्गत गर्नै हुँदैन। यिनीहरूले चाहिने नचाहिने अनेक यिनीहरूले नै वातावरण बनाएर जनता उठाएर ऊ गरेर चाहिँ मान्छेलाई फसाउँछ।
प्रहरीले चाहिँ
प्रहरीले गरेर गाउँका जनताहरू चिरेको के।
ए त्यति बेला चाहिँ राजाको कारणले होइन कि प्रहरीको कारणले?
हो, प्रहरी प्रशासनको कारणले म त ग्यारेन्टी साथ भनिदिन्छु, मैले त आफूले अनुभव गरेको छु नि। यहीँ काठमाडौँमा पनि तपाईँको प्रहरी भन्नासाथ मान्छे 10 हात भाग्छ। यिनीहरूले चाहिने नचाहिने दुःख दिने के, चाहिने नचाहिने, चाहिने पनि दुःख दिने, नचाहिने पनि दुःख दिने। यिनीहरूले राम्रो काम त कहिले पनि गर्दैन, कहिले पनि। यिनीहरूले चाहिँ खालि नचाहिने मान्छेलाई अनेक गरेर अनि प्रहरी देखेर टर्छ, प्रहरी देखेर टर्स्यो। अब सरकार दोष त राजाले गयो नि त। अनि मान्छे है यिनीहरूले दुःख दिने, यहाँ गर्ने त्यहाँ गर्ने, ल राजालाई चाहिँ पल्टाउने। काठमाडौँको नेवारले नगरेर त्यो राजा पल्टिँदैन थियो क्या। तर अहिले बुझेर आयो नि,
अहिले बुझेर आयो।
अहिले बुझ्यो नि नेवारहरूले, ए राजा त हामीले चाहिने रहेछ, यिनीहरूले गरेको होइन रहेछ राजा त। अब मैले पनि सङ्घर्ष गरेको छु महेन्द्र सरकारसँग, 5-7 चोटि त बोलेको छु मैले। त म नेवारको छोरा भएर पनि राजासँग सरकार भन्न नआउने क्या हामी। हुने त विश्वास त राजाहरूले चाहिँ दरबारमा सबै नेवारहरू छ। अब हाम्रो बाजे नै स्टोर किपर थियो दरबारमा।
सरकारको यतातिर चासो चाहिँ किन रहँदैन?
सरकारलाई कहाँ त्यस्तो जस्तो देखिन्छ र? सरकारले त कहाँबाट पैसा आउँछ, कसलाई को मान्छे पठाउँदाखेरि पैसा आउँछ, कसलाईबाट कमिसन आउँछ, त्यो मात्रै हो उसलाई त्यहाँ। यस्तो विकास गर्ने भइदियो भए यो सरकार परिवर्तन गर्नुपर्ने आवश्यकतै छैन नि। उनीहरूलाई यो देशको केही छैन, न पानीपट्टि छ, न कृषिपट्टि छ, न मलपट्टि छ। खालि विदेशबाट त्यत्रो चामल, हामी हाम्रो देश आफ्नो देशबाट चामल बाहिर पठाउने देश अहिले उताबाट आउँदैछन्। तिनीहरूलाई सबै कुरो थाहा छ। उनीहरू सीमित 10-12 जना राम्रो हुनु पायो भने अरू जनता भाँडमा जाओ, उनीहरूलाई मतलब छैन कि। यिनीहरूले मतलब गर्दै गर्दैन। जबसम्म जनतै उठेर चाहिँ केही गर्दैन तबसम्म यो सरकारले के गर्ला जस्तो छ।
केही पनि गर्ने होला।
न पानीमा गर्छ, न अब एउटा बिजुलीको कुरा गरौँ, अब त्यस्तै लोड सेडिङ मुक्त गरेर राखेको कुलमानले स्वार्थ निकालेर अहिले बेला बेलामा फाक्क फाक्क बत्ती निप्छ। के हो, के गरे यो?
तपाईँकै नातेदार हुन्, फेरि किन रिसाउनु
जसोसुकै नातेदार होस् न, के मतलब हो? नातेदारसँग मतलब भएन नि। त्यो नेवार हुँदैमा उसले राम्रो काम गर्यो भन्नु हुँदैन। बिचरा यत्रो मिहिनेत गरेर मान्छेलाई अँध्यारोबाट उज्यालो ल्याइदिने मान्छेलाई 4 महिना उसलाई राखेर ऊ त अटोमेटिक नै जानेवाला थियो।
जाने हो?
के इबी लिएको यो केपी ओलीले? अनि तँलाई उसलाई हान्दैन जुत्ताले, अब कुन दिन पर्छ कुन दिन तँलाई जुत्ताका जुत्ता हिर्काएर ल्याउँछ, पक्कै हेरिराख्नुहोस्, त्यो दिन आउँछ, पक्कै आउँछ, ल ग्यारेन्टी हुन्छ।
आउँछ त्यो दिन।
केपी ओलीलाई कुन दिन कुन मान्छेले जुत्ताले जुत्ता हिर्काउँछ हिर्काउँछ, ल डेफिनेटली हो यो। नचाहिने काम गरेपछि मान्छेलाई रिस उठ्दैन। म जस्तो मान्छेलाई, म 75 वर्षको उमेरलाई त त्यति जोस जागेर रिस उठ्छ भने अरूलाई रिस उठ्दैन। बिचरा त्यत्रो काम गरेर उसलाई आफैलाई थाहा छ 4 महिना बाँकी छ, त्यत्रो दुःख दिने, त्यत्रो पैसा उठाउनु काम, ब्ल्याकमेल त्यही पैसाको लागि गरे होइन त्यसले, त्यही उठाउने पैसा कमिसन आयो भनेर त्यसलाई निकालेर पैसा उठाउने काम बन्द गरिदियो होइन। कति कति गर्ने, कति मान्छेलाई दुःख दिन सक्यो क्या तिनीहरूले,
जनतालाई दुःख दिनु बाहेक अरू केही पनि रहेन।
केही छैन।
यो सरकार परिवर्तन भइरहेको छ बेला बेलामा चाहिँ, सरकार परिवर्तन चाहिँ किन हुनु, खास के कारण हो? विज्ञ मान्छे नभएर कि के हो जस्तो लाग्छ तपाईँलाई?
सरकार परिवर्तन अब यिनीहरूको सबै मेलोमिटो हो, सबैले भनिरहेको छ यिनीहरू गोल मेचमा बन्ने भन्छन्, म कुटे जस्तो गर्छु, तिमी रोए जस्तो गर। ए 3 जनाको उसमा 3, 4, 5 जनाले, ए 5-7 जना मान्छेले देश खतम बनाइसक्यो, यो सबैले बुझिरहेको छ। अहिले पनि यिनीहरूलाई नै चाहिँ चलाउन दियो भने 2-3 महिना ऊ हुन्छ, केही पनि हुँदैन। मलाई त म त भन्छु, म साँच्चै भन्ने हो भने दुर्गा प्रसाईले गरेको कामलाई सराहना छ। त्यहाँ त्यो राजावादी होस् जे होस्, कमसेकम उसले जनतालाई ए आँखा त खोलिदियो नि, आँखा त खोल्यो,
दुर्गा प्रसाईले आँखा खोलिदिएका थिए नेपाली जनतालाई।
एकदमै आँखा खोलिदिएको थियो।
आज जेलमा छन् दुर्गा प्रसाई।
जेल छ कति दिन राख्छ, कति दिन राख्छ, के आधारले राख्छ, त्यो निस्कियोस् न। यहाँ निस्किने बित्तिकै हङ्गामा चल्छ यहाँ,
दुर्गा प्रसाई बाहिर निस्किने हङ्गामा हुन्छ?
पक्कै हुन्छ।
के देख्नुहुन्छ, कुन आधारले भन्नुहुन्छ?
सबैले मानेको छ नि, उसको कुराले मानिरहेछ। त्यस्तै चिज दुर्गा प्रसाईले जस्तै यो नेता चोरहरूले भाषण गरेर गरिदिएको भएदेखि त दुर्गा प्रसाई किन चाहेको थियो?
भाषण गरेर देश बन्छ र भने?
होइन, दुर्गा प्रसाईले कमसेकम मान्छेलाई चाहिँ एक किसिमको आँखा त देखाइदियो नि, पैसा कहाँ गइरहेछ देखाइदियो, कसले कसले के के गरिरहेछ देखायो। हामीलाई त नेपाली जनताले त केही पनि थाहा थिएन नि, के थाहा थियो? थाहा छ र कसले पैसा खान्छ कहिले के। कमसेकम ऊ चाहिँ उसले माओवादीमा पनि पस्यो, ऊ माओवादीको पनि आन्द्राभुँडी बोकेर आयो उसले, एमालेको पनि आन्द्राभुँडी थाहा पाएर आएर बोलेको होइन र त्यो
काङ्ग्रेसीको पनि हुन्, पहिला त काङ्ग्रेसी पनि भएका
हो। भनेपछि उसले सबै कुरा थाहा छ, त्यही भएर नि सबैको अगाडि उसले मुख खोलिदियो। अब यो मान्छे अगाडि आयो भने त हाम्रो त स्थान छैन भनेर उसले चाहिँ रवि र ऊ दुईजनालाई चाहिँ दुईजना निस्कोस्, यहाँ माहौलै अर्को बन्छ केही समयको लागि है।
भनेपछि यिनीहरूलाई निस्किन देलान् त यिनीहरूले।
ए ननिस्केर सुकै छ, निस्किन्छ। कति दिन टेक्छ यो केपी ओली? यो आफ्नै सिट ठेगाना छैन उसको, आज हो कि भोलि हो, के ठेगाना हो
भनेपछि रवि र दुर्गा बाहिर जेल बाहिर निस्क्यो भने
भने यहाँ अर्कै आन्दोलन हुन्छ, यो पनि हुनसक्छ,
जे पनि हुन्छ, परिवर्तन हुन्छ कि अथवा मान्छे
परिवर्तन पनि हुनसक्छ। कमसेकम एउटा चाहिँ मिली राज्यको एउटा मिलिजुली सरकार, अहिले पनि त सबै सरकार एउटा चाहिँ राष्ट्रिय सरकार बनाउने भन्ने योजना बनाएको छ नि त। अब त्यो राष्ट्रिय सरकार बनाएर चाहिँ कमसेकम चाहिँ हरेक मन्त्रालय विभागहरूमा राम्रो राम्रो मान्छे, तालिम प्राप्त डाक्टरहरू, अब यहाँ 8 क्लास पस्ने स्वास्थ्य मन्त्री बन्ने ठाउँ यो, अब यस्तो यस्तो भएपछि यो देश कसरी चलाउन सकिन्छ? कमसेकम पढे लेखा मान्छेलाई ठाउँ ठाउँमा शिक्षा मन्त्रीलाई चाहिँ पढेको पिएचडी डाक्टरहरू राख्नु पर्यो। अब पढ्दै नपढेको मान्छेहरूलाई कहाँ कहाँको औँठा छाप मान्छेहरूलाई चाहिँ मन्त्रीमा लगाएर तिनीहरूले के देश गर्छ? केही पनि गर्दैन। खालि केपीको गुलामी बन्ने, उसले जे जे भन्ने उसमा ल्याच्चे हालिदिने, या गर भन्ने ओ गर्नु भन्ने गरेपछि त सरकार टिक्न सक्दैन, गर्न सक्दैन।
भनेपछि जे जति भइरहेका छन् दुर्गा प्रसाई त्यसपछि रवि लामिछानेहरू बाहिर निस्कियो भने के हुन्छ? अहिले उनीहरूलाई प्रतिशोध साधेको त्यसो भए
हो, डेफिनेटली नै हो, प्रतिशोध साधेको। अब हामीले त हेरिराखेको छु नि, अब त्यो सिधै अहिले पहिलाको जमाना होइन नि अहिले।
अहिले
अब त्यो सबै मान्छेहरू घर घरमा आफ्नो हात हातमा मोबाइल छ, मान्छेहरूले खिचिराखेको छ। त्यो बिचरा एबी न्युजको मान्छेहरू हेर्नु त, खोइ उसको क्यामेरा। त्यस्तै एउटा काम सानो चाहिँ कसले गरेको भनेर चाहिँ गर्न नसक्ने, पहिले प्री प्लान गरेर मान्छेहरू सानो सानाबाट गोली हानेर त्यो त सबै मान्छेलाई एकदम एटमोस्फियर एकदम आक्रोश गराएको हो नि त त्यो त, होइन र जनतालाई। अब कुन चाहिँ मान्छेलाई चित्त बुझाउन सक्छ सरकारले गरेको होइन भने कसले गरेको त यो? अब त्यसो त्यसो गरेर आक्षेप लगाएर मान्छे छानबिन होइन, छानबिन त गर्नै पर्दैन, सबैलाई थाहा छ यिनीहरूले गरेर, यिनीहरू बेमान मान्छेहरू, यिनीहरूले जे पनि गर्छ, यिनीहरूले केही देशको लागि यिनीहरूले केही गर्दैन, केही गर्दैन।
सत्य छानबिन हुनु पर्यो। हस्, समय संवादका लागि यहाँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
ल नमस्कार।